म थपिनेमा पर्दिनँ, निरन्तरतासम्म हुन सक्छ। अरू साथीहरू कोही निरन्तर हुन्छन्, कोही हट्छन्, कोही थपिन्छन्। हट्ने सम्भावना त मेरो पनि हुन्छ, प्रतिनिधिले छानेनन् भने, सहमति भएन भने र प्रतिनिधिले छानेनन् भने हट्ने सम्भावना मेरो पनि हुन्छ। लोकतान्त्रिक अभ्यासमा कुनै आग्रहले, जिद्दीले, हटले हुँदैन। त्यसकारण सहमति गर्दा नै, सहमति साथ नै मैले छोड्ने सहमति भयो भने पनि हट्ने स्थिति बन्न सक्छ, अथवा प्रतिनिधिहरूले साथ नदिएमा, भोट नदिएमा पनि हट्ने स्थिति बन्न सक्छ। अब हाम्रो पार्टी एउटा लोकतान्त्रिक पार्टी हो। यद्यपि नेकपा एमालेको सम्बन्धमा नेपालमा कस्तो नीति, एउटा आम नीति नेकपा एमाले भन्दा बाहिरका र खास गरी विपक्षमा रहेका व्यक्तिहरूको एउटा कस्तो नीति बनेको छ भने करौती जस्तो, यता तान्दाखेरि पनि काट्छ, पछि धकेल्दा पनि काट्छ, अगाडि तान्दा पनि काट्छ। सहमति भयो भने पनि पेलपाल गरेर डेमोक्रेटिक एक्सर्साइजलाई रोकेर, लोकतान्त्रिक अभ्यासलाई रोकेर बलजफ्ती सहमति गराए भनेर अब सहमतिमा पनि कसै कसैको त फेरि अलिकति भित्र चित्त नबुझिराखे पनि हुनसक्छ नि। सहमति भनेको अलिकति थोरै दिनु करकापमै हुन्छ। सम्झाए भने पनि, बुझाए भने पनि, चित्त बुझाए भने पनि, माने भने पनि अलिकति करकापमै हुन्छ सहमति यथार्थतै। त्यसो भएर अलिकति चित्त नबुझिया त हुनसक्छ मान्छेको। तपाईँहरू पनि विभिन्न ठाउँमा चुनावका अभ्यास गरेरै आउनुभएको होला, छनौटका अभ्यास गरेरै आउनुभएको होला। तिनीहरूमा सहमति गर्दा अलिकति दबाब दिनै परेको हुन्छ साथीभाइलाई। त्यसो भएर हामी दबाब चाहिँ त्यति दिन चाहँदैनौँ, दबाब रहित सहमति हाम्रो नीति हो। हामी दबाबयुक्त सहमति होइन, दबाब बिनाको सहमति को कोसिस गर्छौँ। अर्को, दबाब बिनाको, भेदभाव पक्षपात बिनाको निर्वाचन प्रतिस्पर्धा, स्वस्थ स्वच्छ प्रतिस्पर्धाको पक्षमा हुन्छ। तसर्थ महाधिवेशनमा एउटा बेसरी चर्चा चलाएको छ नि, यो पुनर्गठन हुनु पर्यो, हस्तान्तरण हुनु पर्यो, पुस्तान्तरण हुनु पर्यो। महाधिवेशन भनेकै यथास्थितिका लागि त हुँदै होइन, अलिक फेरबदल गर्नकै लागि हो महाधिवेशन। र क्रमशः नेतृत्व केही प्रतिशत बाहिरिने, नत्र भने त ठाउँै हुँदैन नि त, केही प्रतिशत भित्रिने, यो कुरा हुन्छ। यो या त सहमतिका साथ, बिना दबाब बिना करकापको स्वेच्छाको सहमतिका साथ, या त जनताको भनेको मतदाताको अभिमतका साथ यसको टुङ्गो हुन्छ। हामी देशमै डेमोक्रेटिक प्रणाली जो देशको रक्षा र राष्ट्रिय हितहरूको रक्षा सम्वर्धनका लागि, सुशासन विकासका लागि लोकतन्त्र आवश्यक प्रणाली हो भनेर मान्छौँ र त्यस आवश्यक प्रणालीलाई एउटा थिति र विधि अन्तर्गत लानुपर्छ भनेर मान्छौँ। त्यसमा थिति विधि भनेको अनुशासनभित्रको कुरा हो, अनुशासनको कुरा हो। अनुशासनमा बस्नलाई राख्नलाई थिति विधिको कुरा गरिन्छ, त्यो कुरा मान्छौँ, त्यस अनुसारको आचरण गर्छौँ। तसर्थ शिवजीले, गाउँलेजीले उठाउनु भएको प्रश्न सहरियाहरूले समेत सुन्ने गरी पुग्यो होला भन्ने ठान्छु त्यसको जवाब। होइन, कुराबाट पो सहमति हुने नहुने हुन्छ त। पूर्व शर्त राखेर छोड्छौ भने सहमति उहाँले बाहिर बाहिर होइन, मेरो अगाडि मसँग भन्नु पऱ्यो नि त्यो कुरा। अहिलेसम्म मसँग त उहाँले कहिले त्यसो भन्नुभएको छैन, बाहिर बाहिर उम्मेदवारी घोषणा गर्नुभएको छ। त्यसो भएर दबाबको भने नि मैले, दबाब हामी कसैलाई दिँदैनौँ। दबाब बिनाको सहमति, संवादबाट कसैले सहमति प्राप्त गर्न सकियो भने त्यो सहमति हो, दबाबबाट गर्न चाहँदैनौँ हामी। पहिलो कुरा, हामी कुनै स्टन्टबाजी गरेर, कुनै चमत्कार देखाएर, कुनै हेडलाइन बनाउने खालका त्यस्ता कुरा भन्ने भन्दा गम्भीर ढङ्गले देशको निर्माण गर्ने त्यसका निम्तिका अभियानमा छौँ। आफै आफै चमत्कार त के ठान्नु पर्ने भने अब धेरै दिन रहेन, पर्सि यति बेला भक्तपुर सल्लाहघारी छेउको ठुलो मैदान छ नि, त्यसमा एमाले सिद्धियो भन्ने कुराको जवाफ। यस्तो परिस्थितिमा अस्ति एमालेका घरहरू छानी छानी आगो लागेका, कार्यालय भवनहरू छानी छानी आगो लागेको, देशमा राष्ट्रिय सम्पत्तिमा छानी छानी आगो लगाएको, तोडफोड गरिएको, लुटपाट गरिएको 3 महिना पुग्दा नपुग्दा एमाले यस शक्तिका रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ। हाम्रा लागि त आश्चर्य होइन, तर यहाँहरूका लागि त आश्चर्य हुनुपर्ने, जसले अब खोइ के देख्नुभएको थियो कुनै जेनजी भनेर, र एमाले लगायतका पुराना राजनीतिक पार्टीहरू त सिद्धिए नै भनेर कतिपय सञ्चार माध्यमहरूले त्यस प्रकारको प्रचार पनि गरे देखिन्थ्यो। उहाँहरूका लागि त आश्चर्य हुनुपर्ने होइन र आश्चर्य नै हुने हो। यति छिटै एमाले फेरि जुरुक्क उठेर पहिलेकै पोजिसनमा, यसलाई अङ्ग्रेजी शब्दमा रिजिलियन्स भन्छ क्या, होइन? यो रिजिलियन्स, यो फेरि उठेर जहाँको त्यहीँ पुग्ने र अगाडि बढ्ने त्यो पन नेकपा एमालेको। मान्छेले आश्चर्य मान्नुपर्ने गरी नै, दुनियाँ आश्चर्यचकित हुनुपर्ने गरी नै को छ भन्ने लाग्छ। हाम्रा लागि होइन, किन हामीलाई त थाहा छ, हामीले यस्ता राजनीतिक उतार चढावहरू देखेका छौँ। माघ 18 के आश्विन 18 माघ 19हरू पनि देखेका हौँ। म मेरो दाइ जस्तो होइन, म बेग्लै हो, म यहाँ त्यहाँ ताउर माउर पनि देखेका हो। अब अहिले यो फेद्न टुप्पोको सरकारको पनि ताउर माउर देखिराखेको छ। यो नागपञ्चमीतिर गोबर लाएर नाग टाँसे जसरी कसले ल्याएर टाँसेको सरकार हो। यो दैलामाथि टाँस्छ नि नागपञ्चमीमा, यस्तै हो। नागपञ्चमीमा टाँसेको नागको फोटो भएको, यो नागको फोटो कसले टाँस्यो? अब तपाईँहरूले थाहा पाउनु भएको छ कि कति, मैले त थाहा भएको छैन, खोज्दैछु म कसले टाँस्यो यो भन्छ म। अब यो स्थितिमा जहाँ अनेक प्रकारको मिडिया ट्रायलहरू हुने गरेको छ, त्यसो भएर यस्तो बेलामा नेकपा एमाले यो सबलताका साथ, वैचारिक रूपमा यो स्पष्टताका साथ र यो प्रतिबद्धता, यो सङ्कल्पका साथ अगाडि बढ्नु भनेको फेरि पनि हेडलाइन हुँदैन भने एमाले हेडलाइन बनाइदिनका लागि कुनै कुकुरको खुट्टा टोक्न जानेवाला छैन। त्यो भयो भने त हेडलाइन भन्छ नि त, फलानाले कुकुरको खुट्टा टोक्यो उदमको। हामी त्यस्तो गर्नेवाला छैनौँ। अर्को हिजोको एउटा कलाबिहीन नाटकको प्रसङ्ग उठाउनु भएको थियो। त्यो कलाबिहीन नाटकको पटाक्षेप कसरी भयो पनि देखे दृश्य सम्झना होला। जति कलाविहीन ढङ्गले नाटकको पर्दा उठेको थियो नि, त्यही कलाविहीनताका साथ पटाक्षेप पनि भएको छ। त्यसमा धेरै भन्नुपर्छ र यो सरकार कुनै यस्ता सम्झौता गर्ने हो भने प्रणालीका बारे, व्यवस्थाका बारे, के का बारे सम्झौता गर्ने कहाँबाट म्यान्डेट पायो? जनताबाट कहाँबाट म्यान्डेट पायो? कसैले भोट हालेको छ, चुनेको छ, गोबरलाल टाँस्या होइन, कसले टाँसो थाहा छैन। त्यस्तो सरकारले अनि को को बोलायो, कसलाई कागज थमायो, यो कागज लिएर आऊ भन्यो, रिहर्सलमा सिकाएको बोल्दै जाँदा केटाकेटीले बिगारे। जे सिकाएको थियो बोल्दै जाँदा पाठ बिग्रियो क्या, त्यहाँ गडबड हो। त्यति हो। ती अस्वीकार भयो त त्यहाँ उनीहरूले च्याते त्यो। हामीले त त्यस्ता फजुल कागजहरूलाई कुनै मान्यता दिने भन्ने प्रश्नै उठ्दैन। फजुल कागज हो त्यो र यो कलाविहीन भद्दा नाटक हो। अर्को तेस्रो के भन्नुभएको थियो?
सम्भावित संसद पुनर्स्थापना, त्यसमा तपाईँले भित्रभित्रै गरेको पहल।
ए हैसियत बिनाको व्यक्तिले बिना विधि प्रक्रिया अनधिकृत ढङ्गले गरेको सिफारिसमा गरिएको असंवैधानिक विघटन खारिज हुनुपर्दछ। त्यसका दुईटा बाटा छन्। जुन बाटाबाट खारिज भयो त्यही बाटोबाट पुनर्स्थापना पनि गर्न सकिन्छ, त्यही बाटोबाट, अथवा सम्मानित सर्वोच्च अदालतमा केस छ, अदालतबाट पनि पुनर्स्थापित हुन्छ नै। किन अर्को बाटै छैन। संविधानले पनि र सम्मानित सर्वोच्च अदालतका विगतका तमाम फैसलाहरूले पनि र खुद संविधानले कहीँ बाटै दिँदैन त अन्यथा फैसलाहरूलाई। त्यसकारण पुनर्स्थापना हुन्छ नै। यदि म संवाद गरिरहेको छु भन्ने कुरा हो भने सत्य हो। यसकारण कि म तपाईँहरूसँग पनि अहिले संवाद गरिराखेको छु, पुनर्स्थापना हुनुपर्छ भनिराखेको छु, उपाय के के छन् पनि भनिराखेको छु।
त्यो काङ्ग्रेस सभापतिसँग यहाँले पछिल्लो पटक भेट्नु भएको थियो नि, त्यसमा पनि यो विषय उठेको थियो। उहाँलाई कन्भिन्स
एमाले र नेपाली कङ्ग्रेस दुईटा देशका प्रमुख पार्टी हुन्, ऐतिहासिक पार्टीहरू हुन्, इतिहासमा योगदान गरेका पार्टीहरू हुन्, जनआधार भएका पार्टीहरू हुन्। हिजो पनि सरकारमा थिए, आज एकछिन सूर्यग्रहण लागे जस्तै हो, एउटा आँधी तुफान चले जस्तै हो। कहिले कहिले विनाशकारी आँधी तुफान विभिन्न देशमा चल्छन् नि, त्यस्तै हो विभिन्न भूभागमा। फेरि पनि हुने भनेको एमाले कङ्ग्रेस नै हुन्, भोलि पनि यो देश चलाउने। अमेरिकामा कति वर्ष भयो रिपब्लिकन र डेमोक्रेटहरू दुईटा पार्टीले चलाएको, दुईटा पार्टीले मात्रै चलाए खाए भन्दैन, अरूलाई पनि त उठ्न ओर्न चलाउन
यहाँ अर्को चलाएकै छैन।
अर्कोले चलाएकै छैन, दुईटा मात्रै पार्टीले चलाउँछन्। त्यहाँ चाहिँ दुईटाले मात्रै चलाए भन्छन्, यहाँ तिनटाले चलाए भन्छन्, उहाँभन्दा त 1.5 गुणा बढीले चलाएर रहेछन्। अनि डेमोक्रेसी भनेको त्यही त हो नि।
अनि यो 143वटा पार्टी भनेको यो ड्रामा, यो तमासा कस्तो सबैमा मान्छे राजनीति अहिले त कस्तो भयो भने सम्पत्ति लुकाउनु पर्यो राजनीतिमा लाग्ने, केही अपराधबाट उम्किनु पर्यो राजनीतिमा लाग्ने, काहीँ महत्त्वकांक्षा पुरा भएन पत्रकारितामा असफल भयो भनेदेखि राजनीतिमा पार्टी खोल्ने एउटा अध्यक्ष हुने, सम्पादक चलेन भने तपाईँहरू पनि पार्टी खोल्यो भने चल्ने कुरा त्यही हो। अहिलेको सिजनको कुरो चाहिँ त्यही हो, सम्पादक चलाउन गाह्रो छ, अध्यक्ष 143 भए म्याच छ कि सिद्धियो? सिद्धियो, बर्बाद भएछ। 143वटा पार्टी, न दर्शन, न सिद्धान्त, न राजनीति, न उद्देश्य, न गन्तव्य, न बाटो, न तरिका, न राजनीतिक नीति, न आर्थिक नीति, न केही न केही, एकै नीति छ, एमालेको विरोध। त्यति भए चल्छ। त्यसो भएर दुईटा पार्टीका प्रमुख नेताहरू भेट हुँदा देशको बारेमा कुरा गरेनन् होला, देशको चिन्ता गरेनन् होला। यो नागपञ्चमीमा टाँसे जसरी गोबरले टाँसेको, कसले आएर टाँसिदिएको यो सरकारको बारेमा कुरा गरेनन् होला। जुन प्रधानमन्त्री रेस्क्यु किन गरेको, किन बचाउनु पर्यो, किन बचाउनु पर्यो तिनीहरूलाई भनेर भनेको कति शान्तिप्रिय, कति अधिकारवादी, कति मानवाधिकार, कति मानवता, कति मानवीयता, कति जिम्मेवारीपन के रहेछ भन्ने कुरा त त्यहाँ प्रष्टै देखिया छ नि। अनि कुरा हुँदैन। शेरबहादुर देउवा जस्तो एउटा प्रमुख पार्टीको त्यति पटक प्रधानमन्त्री भएको, अरूले रिस गर्नु बेग्लै कुरा हो, क्षमता रहेछ र त प्रधानमन्त्री हुनु त देशले पत्याएर झुक्क्याएर त होइन नि त, झुक्क्याएर प्रधानमन्त्री भएको होइन नि, पार्लियामेन्टले छानेर प्रधानमन्त्री भएको, पार्लियामेन्टमा जनताले छानेका प्रतिनिधिहरू थिए। अब कसैलाई मन नपर्नु रिस उठ्नु बेग्लै कुरा हो। 143वटा पार्टीमा कङ्ग्रेस र एमाले त भए दुईटा, 141वटा पार्टी मिलेर यी पार्टीसँग लडे हुन्छ नि त, एमालेसँग काङ्ग्रेससँग एक्ला एक्लै छन् यिनीहरू, लडे हुन्छ नि त। 141वटाहरू मिल, लड, जित, सरकार बनाऊ, कहाँ नाइ भने खालि मैले लामो नगरिकन यस्ता प्रमुख पार्टीका दुईटा प्रमुखहरू भेट हुँदा देशका बारेमा कुराकानी हुनु, देशको परिस्थितिको बारेमा चिन्ता जाहेर हुनु, त्यसको समस्या के हुन्, तिनको समाधान कसरी गर्ने, समाधानको बाटोमा चुनौतीहरू के हुन सक्छन्, के छन्, तिनको समाधान कसरी गर्ने भन्ने विषयमा छलफल हुनु स्वाभाविक हो। त्यसकारण केही पनि गरेनौँ, परैबाट नमस्कार गराएर गरेर हिँड्यौँ भनेर तपाईँहरूले पत्याउनुहुन्छ? अनि मैले त्यसरी ढाँट्न मिल्छ? त्यस्तो झुट बोल्ने मेरो बानी छैन। त्यसकारण बकाइदा छलफल भयो, अर्थपूर्ण छलफल भयो, त्यसको अर्थ छ, भोलि देखिन्छ। तोरीको बिउ चाहिँ अहिले छर्यो भने अहिले उम्रिहाल्छ, बकुल्ला रोप्यो भने उम्रिँदैन क्या हो भनेपछि पछि गएर बल्ल निस्किन्छ क्या। हामीले बकुल्लाको बिउ रोपे जसरी रोपेका छौँ नि, त्यो कुरा तोरी उम्रिए जस्तो त्यो भोलिपल्ट उम्रिँदैन, पर्सिपल्ट उम्रिँदैन। बकुल्ला बिउ जस्तो उम्रिने भएन, बिग्रिएछ क्यार भनेपछि अति भयो उम्रिएन भनेपछि बल्ल उम्रिन्छ। त्यो त रसाउनै समय लाग्छ, त्यो प्रकट हुन टाइम लाग्छ। त्यो अलिक प्रोभोकिङ खालको तपाईँको प्रश्न छ।
उनीहरूलाई पदाधिकारी पनि बनाउने कि युवाहरूलाई केन्द्रीय समितिमा मात्रै चित्त बुझाउने भनेर केन्द्रीय समितिमै आउन सबै त आउनुहुन्न, आउन मुस्किल छ। नेकपा एमालेको केन्द्रीय समिति 143वटा बनाएका अहिलेको पार्टी जो बनाएको छ नि, लहर खोलेको छ, त्यस्तो होइन। नेकपा एमाले एउटा पुरानो इतिहास बोकेका पार्टी हो। यस पार्टीको केन्द्रीय सदस्य हुनु भनेको अब अहिले खोलेका पार्टीहरूका त कति अध्यक्ष भएका छन्, न यहाँले नाम जान्नुहुन्छ, न मैले जान्दछु, न अरू कसैले जान्दछ, न घरिघरि सम्झिएर त्यो हाम्रो पार्टीको नाम के अरे भन्न बेर छैन। त्यस्तै पार्टी त होइन नि नेकपा एमाले भनेको। यो त यहाँ त खारिएका माझिएका थुप्रै साथीहरू छन्। तपाईँले एउटा नयाँ पत्रकारलाई पत्रकारितामा प्रवेश गराउँदा पहिले सम्पादक बनाएर सुरु गर्नुहुन्छ कि पत्रिकामा प्रवेश गराउनुहुन्छ? अनि के नयाँलाई हेप्ने? तपाईँहरूले सम्पादक चाहिँ आफै खाने, सम्पादक चाहिँ अरूलाई हुन नदिने, नयाँ आउनेलाई हेप्ने, नयाँ पुस्तालाई हेप्ने। अब त्यसो भएर हाम्रा युवाहरू सक्षम छन्, त्यसै कारण प्रतिनिधि आएका छन्। नेकपा एमालेमा प्रतिनिधि पर्नु भनेको असाधारण कुरा हो। अध्यक्ष हुनलाई त केही छैन, एउटा 5 जनाको पार्टी खोलो, निर्वाचन आयोगमा लगो, दर्ता गरिदियो, के गर्नु त्यो केही छैन। भएन भनेदेखि सिडिओ कहाँ लगेर दर्ता गर्यो, 7 जना चाहिन्छ क्या। अब यस्तो ढङ्गले खोलिएको पार्टी त यो होइन। यसमा सक्षम युवाहरू छन्। यसमा प्रतिनिधि छानिनलाई नै लगभग 20 वर्षभन्दा बढी काम गरेको हुनुपर्छ, 10 वर्ष सदस्यता प्राप्त गरेकै हुनुपर्छ, धेरै काम गरिकन सदस्यता 10 वर्ष अगाडि काम गरेको हुनुपर्छ। त्यसकारण हामी कुनै बहकाममा छैनौँ, लैलैमा छैनौँ। यो आजको भोलि थपक्क चाहिँ प्रतिनिधि भइहाल्यो भन्ने होइन। कम्तीमा 10 वर्ष काम गरेका छन्, सदस्य भएर काम गरेका छन् र मात्रै सदस्य प्रतिनिधिमा परेका छन्। प्रतिनिधिमा परेकाहरूमध्ये सेलेक्सन गर्नुपर्छ। प्रतिनिधिमा त हाम्रो सिँगै सङ्ख्याभन्दा बढी परेका होला युवाहरू 40 मुनिका। त्यसबाट सबै केन्द्रीय कमिटीमा थान्को लगाएर राख्ने कि भन्ने तपाईँको जुन प्रोभोकिङ प्रश्न छ, थान्को लगाएर होइन, बडो सम्मान साथ उहाँहरू गौरवपूर्ण ढङ्गले प्रतिनिधि पर्नुभएको छ। जो केन्द्रमा पर्नुहुन्छ बडो गौरवपूर्ण ढङ्गले केन्द्रीय कमिटीमा पर्नुहुन्छ उच्च मूल्याङ्कनका साथ। र पहिले नै लगेर पदाधिकारी यो कसले कतिको टिकट काटेर कुन रोमा बसेर कहाँबाट चाहिँ फिल्म हेर्छ भन्ने जस्तो कुरा हो र यो कुनै खेल हेर्न गएको कुरा हो र यो कतिको टिकट काट्यो, कुनै कल्चरल प्रोग्राम हेर्ने जस्तो कुरा हो, यतिको टिकट काटेको छ, यो सिटमा बस्छ, बाल्कनीमा बस्छ, कहाँ बस्छ, त्यस्तो होइन। यो त काम गर्नुपर्छ, कामबाट उनीहरू छानिएर आएका हुन्छन् प्रतिस्पर्धाबाट। त्यस कारण यहाँनिर हाम्रो युवाहरू प्रभोक हुँदैनन् र हामी बहकाममा जाँदैनौँ। एउटा कुरा। अर्को के थियो? ए उपाध्यक्षज्यूलाई किन सन्चो भएन मलाई थाहा छैन, उहाँलाई नै सोध्नुपर्छ। बयान दिन जाने नदिने नजाने मेरो कुरा हो नि। के कानुनी व्यवस्था छ त्यस सम्बन्धमा मैले पनि हेरेँ होला नि। त्यस बापत कुनै सजाय भोग्नुपर्छ, के गर्नुपर्छ भने मैले गर्छु होला। उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा त उहाँहरूले रिपिटेडली मिडियामा बोलेका कुराबाट प्रष्टै छ त। प्रधानमन्त्री सुशीला कार्कीजीको र मैले रिपिटेडली भनेको छु, प्रधानमन्त्री सुशीला कार्कीजीको मनसाय उहाँको र वरिष्ठ उपाध्यक्षजी लगायतका मेरा मित्रहरूको चाहना त एउटै छ नि। र मलाई जनताले माया गरेका छन्, विरोधीहरूले लखेटेका छन्। विरोधीहरूले माया गरेर न म यस ठाउँमा छु, न उनीहरूले विरोध गरेर सिद्ध्याएको छु। हुन त सिद्ध्याइसकियो भन्ठान्छन्, तर म चाहिँ हावा भर्या भकुन्डो जस्तै हो, जति बढी जोडले पछार्यो त्यति बढी माथितिर जान्छु। त्यस सम्बन्धमा उहाँलाई किन त्यो टेम्परामेन्ट आएको हो, उहाँ किन त्यस जिद्दीमा र उहाँको गुट किन त्यो जिद्दीमा लागेको हो त्यो मलाई थाहा छैन। त्यसो नगरे भए हुन्थ्यो, पोलिटिक्स गर्दा राम्रो हुन्थ्यो। क्षुद्र ढङ्गले चल्नु, वैरभावपूर्ण ढङ्गले चल्नु, त्यसले राजनीतिमा स्वस्थता दिँदैन। स्वस्थ ढङ्गले चल्नु वाञ्छनीय हुन्छ भन्ने म ठान्छु। अर्को सुशीला कार्कीजीहरूले जुन सम्झौता भनेर ड्रामा गर्नुभयो, त्यति सोझो हिसाबले भन्दा मात्रै त्यो टुङ्गिन्छ र भनेर मैले धेरै के नभनेको भने उहाँ नै असंवैधानिक हुनुहुन्छ। उहाँ अन्तरिम सरकार पनि होइन, असंवैधानिक सरकार हो। खुदै असंवैधानिक सरकारले गरेका र राष्ट्रपतिले उहाँलाई तोकेर दिएको पनि निर्वाचन गर्ने भन्ने पो छ त। कुन प्रतिष्ठान मास्ने, कोसँग उहाँलाई रिस उठ्या छ, को के भएको छ, यी कुराहरू। एउटा कुरा म उहाँहरूलाई यति भन्न चाहन्छु, फागुन 21 गतेपछि 2042 साल फागुन 21 पछि 2082 साल फागुन 22 गते पनि आउँछ। समय त्यहीँ रोकिने होइन। समय सुशीला कार्कीजीमा पुगेर, नेपालको समय सुशीला कार्कीजीमा पुगेर टक्क अडियो है, अब समय गतिशील छैन भन्ने हुँदैन, समय गतिशील छ। फागुन 21 गते पनि समय गतिशील छ। ध्यान राखेर होस सम्हालेर चल्न म उहाँहरूलाई सचेत गराउन चाहन्छु, त्यति हो। अब जब मैले टोटलै उहाँहरूको क्रियाकलापै मैले अस्वीकार गरेँ, उहाँहरूको क्रियाकलाप सम्पूर्ण रूपमा अनधिकृत छ, अनुचित छ, असंवैधानिक छ, गैरकानुनी छ, पूर्वाग्रहपूर्ण छ, प्रतिशोधपूर्ण छ। यस्तो सरकारको रवैया हुनु हुँदैन, त्यति हो भन्ने। अब साँचो कुरा बोल्दा उहाँहरूलाई नराम्रो लाग्छ, तपाईँहरूलाई पनि अलिकति के लाग्न सक्छ भने अरे आक्रामक ढङ्गले बोल्यो भन्ने। आक्रामक होइन, यो सत्य मात्रै हो। भन्छन् नि सत्य तितो हुन्छ भनेर, त्यस्तो चाहिँ हुनसक्छ। त्यस कारण उहाँको कुरालाई मैले त्यो सम्झौताका दफाहरूमा पसिरहनु पर्ने केही छँदै छैन। अब यो पनि अनुमान नगरौँ, मुसा घरमा पसेपछि नि पायो भने सुट पनि काट्छ, थाङ्नो पनि काट्छ, के काट्छ भन्ने के अनुमान, जे पनि हुन्छ। तपाईँले अत्यन्त शिष्ट मर्यादित भाषा, उनीहरूको भाषा संशोधन गरेर यहाँ प्रस्तुत गरिदिनु भयो। के लखेटी नै रहेछ कि के भन्ने सब उनीहरूले त्यस्तो होइन, भाग्यो नि भगाइयो नि भनेका छन्, भगाउँछौँ भनेका छन्। म कहिले सिंहदरबार गर्थेँ, कहिले बालुवाटार गर्थेँ, बाहिर जाँदा मुकाम अन्त पनि हुन्थ्यो र भागेको जहाँसम्म कुरा गरेँ। मैले अस्ति एउटा अन्तर्वार्तामा हो क्या, भाग्न त कौरवहरूले दुर्योधन, शकुनी र दुशासनहरूले लाक्षागृह बनाएर भित्रै जलाएर मार्न खोज्दा, त्यति बेला पनि अहिले जस्तै जलाएरै मार्न खोजेका थिए। दुर्योधनहरू अहिले पनि तिनका प्रेतहरू चाहिँ अहिले पनि रहँदै रहेछन् भन्ने कुरा देखिन्छ। उस बेला पनि लाक्षागृहभित्र हालेर पाण्डवहरूलाई डढाएर मार्न खोजेका थिए।
एकतिर आगो लगाए, उनीहरू अर्कातिर भाग्दिए। भागेकै हुन् पाण्डवहरू, कातर भएर भाग्या होइन, बुद्धि पुर्याएर भाग्या। बहादुर भएर चाहिँ नि हातमा धनुबाण समातेर गदा लिएर साहसका साथ म जल्छु तर भाग्दिनँ भनेको भए जल्थे, जल्न हुँदैन थियो। त्यस्ता परिस्थिति पनि आउँदो रहेछन्। दुष्टहरूको घेराबन्दी तोड्न पर्दो रहेछ, त्यस्ता प्रयासहरूलाई असफल पार्नु पर्दो रहेछ, जस्तो पाण्डवले पारेका थिए। तर यसमा उनीहरूले भगायौँ भने पनि मेरो अगाडि एउटा परिस्थिति आयो। मैले राजीनामा गरेँ, तर म केयरटेकर प्राइम मिनिस्टर छँदै थिएँ। भागेर केयरटेकर प्राइम मिनिस्टर हुन्छ? प्राइम मिनिस्टर भाग्यो भनेको केयरटेकर भएर भाग्छ? भागेको प्रधानमन्त्री प्रधानमन्त्री नै रहन्छ। म त प्रधानमन्त्री नै थिएँ त, राष्ट्रपतिज्यू त भन्दै हुनुहुन्छ त। कदम चाल्नका लागि तत्कालीन प्रधानमन्त्रीले मलाई सिफारिस गरेको हो 26 गते हो। 26 गते राति मैले राष्ट्रपतिज्यूलाई प्रधानमन्त्रीको हैसियतमा सिफारिस गर्दैछु भने म कहाँ भागेँ? भागेका ठाउँबाट मैले पठाएँ कि राष्ट्रपति र प्रधान सेनापतिले मलाई भेट्नुभयो, हाम्रो कुराकानी भयो म बसेको ठाउँमा, र मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरेँ। त्यो भाग्या भयो। मैले किन बालुवाटार छोडेँ भन्दा नछोड्न सक्थेँ। के के खुवाएर ल्याएको छ, के के खुवाएर ल्याएको छ, बेहोसका मान्छे आक्रमण गर्न आउँछन् र आत्मरक्षाका लागि प्रहार गर्दा त क्याजुअल्टी हुने भयो। क्याजुअल्टी हुन भन्दा ओर्लो घरबाट पल्लो घर सर्दिएँ भने राम्रो होइन। भाग्यो भाग्यो, बच्चा बच्चीहरू खुसी हुन्छ क्या, उसले खेले जस्तो गर्छ, आफू कुदिनुपर्छ क्या, डरायो डरायो भाग्यो भाग्यो भन्छ, खुसी हुन्छ बच्चाहरू। अनि म कार्यवाहक प्रधानमन्त्री चलाइराखेको छु, भाग्यो कसरी? म प्रधानमन्त्रीको हैसियतमा काम गरिराखेको छु, मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरिराखेको छु, राष्ट्रपति प्रधान सेनापति लगायत भन्छु क्या मान्छेहरू भेटिराखेका छु, भाग्यो कसरी? उनीहरूले फेला पारेनन् भन्दैमा भाग्यो? उनीहरूको ज्यान बचाउनका लागि मैले मुकाम परिवर्तन गरेँ अनि भाग्यो। यस्तो कुरा तपाईँहरूले पनि फेरि त्यही कुरा पनि भाग्यो भाग्यो भनेर प्रधानमन्त्रीको हैसियतले काम गरिराखेको छ, प्रधानमन्त्रीको हैसियतले सिफारिस गरिराखेको छ, प्रधानमन्त्रीको हैसियतले भेटघाट गरिराखेको छ, राष्ट्रपतिलाई सिफारिस गरेको छ, राष्ट्रपति भेटेको छ, प्रधान सेनापति भेटेको छ, अरू साथीभाइहरू भेटेको छ, विभिन्न साथीभाइहरूलाई भेटेको छ, भेटघाट चलिराखेको छ, अनि भाग्यो भन्ने कुरा यो तपाईँहरूलाई पनि पत्यार छ भने अनि भाग्या मान्छे यस्तै हुन्छ त। कुन देश गएको थियो? अन्त्य गएको थियो, भागेको थियो, भारत गएको थियो, चिन गएको थियो, अमेरिका गएको थियो, रुस गएको थियो, कतै गएको थियो। त्यसकारण यो गलत कुरा कि मैले क्याजुअल्टी नहोस् भन्ने हिसाबले आफू बसेको मुकाम परिवर्तन गरेँ। अब म त्यहाँ किन फर्केर गइनँ या किन अर्को ठाउँमा आइनँ भन्दा घर डढाइदिएको छ, बस्ने ठाउँ नखोजिकन त आउने कुरा भएन त। मैले डेरा खोजेँ, डेरा पाएपछि म डेरामा सरेँ। डेरा नसर्दाखेरि डेरा नसर्दा मैले यहाँ छु यहाँ छु भनेर चाहिँ डाँडा डाँडामा निस्किएर चाहिँ माइक लाएर कराउने कुरा त भएन नि त। डेरामा भएपछि म गुन्डुमा आएँ है भन्ने कुरा त सबैलाई बताएकै छ। 2 गते आउने अरे भन्ने कुरा 5-7 दिन अगाडिदेखि भनेकै छु, 2 गते आउँछ र 2 गते म गुन्डुमा आएँ। गुन्डुमा फुत्त निस्केँ त म गुन्डुमा भने यतै कतै आसपासमै रहेछु र त फुत्त निस्केँ त नि। एयरपोर्ट बन्द थियो क्यार, बन्द गरेको थियो क्यार, के थियो, अथवा खुल्लै थियो भने त्यहाँ टिकट हेरेँ भने त म आएँ कि आइनँ, नाकाहरू चेक गरे भयो कतैबाट केपी ओली आयो कि आएन, कहाँबाट आयो त त्यहीँ आसपासमा थियो। डेरामा चाहिँ नि आफ्नो डेरा नहुँदा अर्का घरमा बास मागेर बसेको ठाउँमा धाक लाएर चाहिँ नि अप्ठ्यारा पारिदिनु भएन नि मान्छेलाई, त्यति मात्रै कुरा हो। त्यसकारण तपाईँले भाषा मिलाएर भनिदिनु भयो, सोधिया हो, तर उनीहरूले त्यति नरम भाषा भन्दैनन्।
मैले त सोधिदिए हो भाषा।
भगाइयो, भाग्यो, नभाग्या भए के गर्थे त सुशीलाजीहरूले, यहाँहरूले के गर्थे त? ल, म नभागेको भए के गर्नुहुन्थ्यो उहाँहरूले? भाग्यो भाग्यो भन्नुहुन्छ, नभाग्या भए के गर्नु? हुन त भाषा सुनिया छ, रेकर्डमा आएको छ, तर पनि उहाँहरूकै मुखबाट सुन्नु नि त एकपल्ट, नभाग्या भए के गर्ने मन थियो? जेनजी नेताहरूलाई सोध्छु म, सुशीला कार्कीजीहरूलाई के गर्ने मन थियो?
यस पछाडि जवाफ दिनु होला नि।
अध्यक्षज्यू,
होइन, यो अर्को चाहिँ मैले भनेको अबको यो बदलिएको एमाले चाहिँ के हुन्छ त अब?
अर्को के थियो?
ल यस्तो घटना।
होइन, एमाले खासै बदलिएको छैन। एमाले देशप्रति निष्ठावान थियो, छ, यसको निष्ठा अझ सुदृढ बनेको छ, यो अझ सशक्त भएर अगाडि बढ्छ, यो अझ व्यापक विस्तृत ढङ्गले बढ्छ। हामीले एउटा कमी कमजोरी गरेका थियौँ, कहिल्यै कमी कमजोरी स्वीकार्दैन केपी ओली भन्छन्, त्यस्तो होइन। हामीले एउटा कमी कमजोरी के गरेका थियौँ भने हामी राज्य संयन्त्रको सम्पूर्ण रूपमा भर पऱ्यौँ सेक्युरिटीको मामलामा, कमजोरी त्यहाँनिर भयो। जनताले आफ्नो सुरक्षा आफैले पनि गर्नुपर्ने रहेछ। हाम्रो घर जलाउँदा त राज्य कहाँ थियो त थाहा भएन त। भनेपछि अब एमाले यो बदलिएको परिस्थितिमा यहाँहरूका घर पनि तुरन्त इन्फर्मेसन पाऊँ, हामी सुरक्षा गर्छौँ। तपाईँहरू पनि ढुक्क भएर कलम चलाए हुन्छ, सेल्फ सेन्सरसिपमा जानु पर्दैन, ढुक्कले कलम चलाउनुहोस्। कसैले फोन सोन गर्यो भने पनि डराउनु पर्दैन, धम्काउँदा पनि डराउनु पर्दैन। ती लुकेर सिरा कोडेर फोन गर्नेहरू हुन्, अगाडिबाट कसैले केही गर्न सक्ने स्थिति हुँदैन। एमाले तयार छ। एमाले आफ्नो मात्रै रक्षा होइन, देशकै रक्षा गर्छ।
अध्यक्षज्यू, मेरो एउटा प्रश्न छ।
अच्छा,
म प्रतीक प्रधान, पारखरी मिडिया। अघि अध्यक्षज्यूले अहिले पनि यो कुरा अलिकति टच गर्नुभयो। अघि अध्यक्षज्यूले भन्दाखेरि के भन्नुभयो भने यो जे कामहरू भएको छ, जसरी सरकार परिवर्तन भएको छ, जसरी नयाँ सरकार आएको छ, जसरी जेनजीको सरकार छ, त्यो सबै असंवैधानिक हो र त्यसलाई संवैधानिक लिखमा ल्याउनुको लागि या त सर्वोच्चले गर्छ या जसरी त्यो सरकार आफ्नो बाटो जुन बाटोबाट गयो त्यही बाटोबाट फेरि चाहिँ नि त्यो सरकार फेरिन्छ भन्ने त्यो एउटा चाहिँ साबित गर्नुभयो। त्यो भनेको फेरि हिंसा हुने हो कि, फेरि एक प्रकारको चाहिँ नि आतङ्क फैलिने हो कि, फेरि द्वन्द्व हुने हो कि, कसरी यदि सर्वोच्चले हाउसलाई फेरि रिइन्स्टेट गरेन भने एमाले त्यही बाटोमा कसरी जान्छु भनेको के हो भनेर अगला प्रश्न परेको।
एउटा कुरा के हो भने संविधान नेपाली भाषा पढ्न जान्ने हरेकले पढ्न सक्छ, नेपाली भाषा बुझ्न सक्नेले बुझ्न सक्छ, त्यसमा कुनै जटिलता केही छैन। बुझिन्छ कि कसरी संविधानको व्याख्या हुन सक्छ त भन्दा संविधानमा जे लेखेको छ त्यही नै हुने हो। योभन्दा अगाडि जुन नजिरहरू सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादन भएका छन् तिनै नहुने हो।
त्योभन्दा बाहिर गएर जे पनि त सर्वोच्चले त गर्दैन नि त, एउटा कुरो। अर्को, राष्ट्रपतिज्यूले अस्ति एउटा परिस्थितिको नाउँमा हाम्रो असावधानी, अघि नै मैले व्याख्या गरिसकेँ, त्यसले गर्दा जुन आगलागी, तोडफोड, लुटपाट आदि भयो, अब त्यस्तो हुन सक्दैन। म सोध्न चाहन्छु, कसले गर्छ, को त्यो? केही अपराधी तत्त्वहरूले त्यो अस्ति गर्ने मौका पाए, किन जनताको तर्फबाट, जनता आफै त एक्ला एक्लै हुन्छ, जनताको तर्फबाट पोलिटिकल पार्टीहरूले नै जनतालाई सङ्गठित भएर परिचालन गर्ने र बेठिक कुराहरूलाई रोक्ने काम गर्नुपर्छ। अब कुनै त्यस्तो प्रकारको हिंसा हुने कुरा छैन। अर्को, हामीले जहिले पनि कानुनी राज, स्वतन्त्र न्यायालय, शक्ति पृथकीकरणको सिद्धान्त मानिआएका छौँ र हाम्रा विरुद्ध जस्तोसुकै फैसला हुँदा पनि हामीले त्यसमा असहमति जाहेर गरेका हुँला, अन्याय पर हामीलाई भनेका हुँला, तर हामीले सम्मानित अदालतको कहिल्यै अपमान गर्ने, अदालतले गरेका फैसलाहरूलाई अस्वीकार गर्ने र वितण्डा खडा गर्ने काम गरेका छैनौँ। हामी त्यस्तो गर्दैनौँ। एउटा कुरा हो, यदि पर्मानेन्टली नेपालमा स्थायी रूपमै लोकतन्त्र बाँच्न खोजियो भने, देशको अस्तित्व सङ्कटमा पार्न खोजियो भने, त्यति बेला सुसञ्चालनका लागि कानुन बनेका हुन्छन्, आन्दोलनका लागि कुनै कानुन बनेका हुँदैन। त्यसकारण हामीले देशको लागि, लोकतन्त्रका लागि आन्दोलन गरिआएका छौँ, सुशासनका लागि आन्दोलन गरिआएका छौँ। आन्दोलन फेरि पनि गर्नुपर्ने हुनसक्छ। त्यो आन्दोलन यहाँहरूलाई थाहा छ, हाम्रो नीति शान्तिपूर्ण जनआन्दोलनको नीति हो, त्यही हुनेछ। हामी आगजनी, तोडफोड, लुटपाट, भाटभटेनी लुटेर जीविका चलाउने जमात होइन। अर्काको सम्पत्ति लुटेर जीविका चलाउने त्यो कायर जमात होइन हामी। अर्काको घर जलाउने निर्मम असामाजिक तत्त्व हामी होइनौँ, आपराधिक तत्त्व होइनौँ। अर्काको घर तोडफोड गर्ने, सरकारी सम्पत्ति ध्वस्त बनाउने, यस्ता खालका निकृष्ट गतिविधि गर्ने असामाजिक तत्त्व, आपराधिक तत्त्व नेकपा एमाले होइन। त्यसकारण एमाले कुनै विध्वंस गर्छ कि यो कल्पनै गर्न नसकिने कुरा। अरूले कसैले विध्वंस गर्छ कि, मैले अघि नै भने, अब एमाले त्यस्तो चिज गर्न दिँदैन। नेकपा एमालेको 11औं महाधिवेशन भनेको पुनर्जागरणको, पुनर्स्थापनाको, पुनर्जागरण भन्नाले जनतामा आएको नैराश्यतादेखि लिएर अन्यल भ्रमदेखि लिएर ती सबै कुराहरूलाई पराजित गर्ने र जनतामा पुनः जागृति आउने, राष्ट्रभक्ति, देशको प्रेम, राष्ट्रिय सम्पत्ति भनेको हाम्रो हो भन्ने भावना, यो सबै आउनु पर्यो नि। यो पुनर्जागरण, नेपाली संस्कृति, नेपाली सभ्यता, नेपाली मन, नेपालीपन, त्यो आउने। अहिले जे देखियो महिमा मण्डन, जो आगजनी, तोडफोड र लुटपाटलाई महिमा मण्डन गर्न खोजिँदैछ, त्यो दुःखद कुरा हो। यो आगजनी, यो तोडफोड, यो लुटपाट स्वीकार्य चिजै होइन। यो जेनजीले गरेको होइन। जेनजीले त मैले भनिराखेको छु, जेनजीले त 23 गते बिहान एकछिन गरेका थिए सगरमाथा के अरे के होटल, एभरेस्ट होटलको अगाडि आउँदासम्म उनीहरूले गरेका थिए। त्यसपछि उनीहरूले आफै हाइज्याक भयो हाम्रो मुद्दा, हाम्रो आन्दोलन, हामी सफल भएका छौँ यहाँसम्म, अब हामी फर्किन्छौँ, हाम्रो सिद्धियो भनेर उनीहरूले विसर्जन गरेर फर्किया हो। त्यसो भएर यो उनीहरूले गरेको होइन।
जेनजीले गरे होइन, अपराधी तत्त्वहरूले गरेको। त्यसलाई आन्दोलन क्रान्ति भनेर त्यस्ता सकारात्मक शब्दहरूले सम्बोधन गर्न वा त्यसको गुणगान बखान गर्न सुशीला कार्कीजीहरूलाई सुहाउला, किनभने उहाँहरूले त त्यसको बिचरा मौरीले मह लगाए, काट्ने त उहाँहरूले गर्नुभयो नि त, घारै रित्याउनु भयो नि त उहाँहरूले त त्यो आगजनीबाट फाइदा लिएर, अनि आफै त्यो प्रतिफल चाहिँ आफू लिने गर्नुभयो नि त। त्यसो भएर उहाँहरूलाई सुहाउला, अरूलाई सुहाउँदैन। यसो भएर 11औँ महाधिवेशन पुनर्जागरणको लागिको महाधिवेशन हो। यसले राष्ट्रिय पुनर्जागरण, यो नेकपा एमालेको पुनर्जागरण होइन, राष्ट्रिय पुनर्जागरणका निम्ति एमालेको यो 11औँ महाधिवेशन। पुनर्स्थापना, यो पुनर्स्थापना एकैछिन, यो पुनर्स्थापना मैले यो पुनर्स्थापनाका लागिको महाधिवेशन भने यो पुनर्स्थापना मिचिएको संविधान, खोसिएको लोकतन्त्र, विघटन गरिएको, अनधिकृत रूपमा विघटन गरिएको संसद, प्रतिनिधि सभा र सुशीला कार्कीजीले हिजो असामयिक बनिसकेको, असान्दर्भिक बनिसकेको, असफल भइसकेको संसद भनेर भन्नुभयो, त्यो गलत कुरा हो। यो असान्दर्भिक मान्छेहरूले आएर कब्जा गरेको त्यो परिस्थिति हो। त्यसो भएर त्यसलाई पुनर्स्थापना गर्ने, लोकतन्त्र, संविधान, संसद, यो सबै चिज जो out of the track, out of the league गएको छ त्यसलाई ट्र्याकमा ल्याउने। फेरि अर्को कुरा, यो नयाँ ढङ्गले एउटा राष्ट्रिय एकताका साथ राष्ट्रलाई बडो व्यक्ति व्यक्तिलाई विखण्डन गर्न खोजिएको छ, यहाँ अनेकतामा लान खोजिएको छ, त्यसलाई राष्ट्रिय एकताको धारामा त्यस भावमा ल्याउने र शान्ति पुनर्स्थापना गर्दै सुशासन र विकासको बाटोमा देशलाई तीव्रताका साथ फेरि अगाडि बढाउने यी सङ्कल्पका लागिको यो महाधिवेशन हो। यस महाधिवेशनले फेरि राष्ट्रिय भावना, राष्ट्रिय भावना भनेको सिमानाको मात्रै कुरा होइन। संसद भवन किन जलाउने? अराष्ट्रिय भावनाले त हो नि हाम्रो संसद चाहिँदैन भनेको। अन्त कङ्ग्रेस चाहिने, सिनेट चाहिने, लोकसभा चाहिने, राज्यसभा चाहिने, जनकाङ्ग्रेस चाहिने, के चाहिने? हाम्रो देशमा जनप्रतिनिधि संस्था, जनप्रतिनिधिहरू हुन नहुने, पोलिटिकल पार्टीहरू हुन नहुने भनेको अराजकताको वकालत गर्ने, पृष्ठपोषण गर्ने कुरालाई हामीले अन्त गर्न खोज्यौँ। यो राष्ट्रिय भावना भनेको यी सबै चिजमा राष्ट्रिय भावना हुनु पर्यो। यसभित्र राष्ट्रिय भावना देखिएन, देशप्रेम देखिएन, राष्ट्रिय सम्पत्तिलाई आफ्नो सम्पत्ति देखिने देखिएन। केही मान्छे झुक्याएर नेपाली नागरिकता लिएका नक्कली नागरिक वा अरू नै तत्त्वहरू घुसपैठ गरेका होला, तर आम रूपमा त नेपालीहरू नै लुटपाटमा कुदेको देखियो। यो लुटपाटको संस्कृति, लुटपाटको क्रियाकलाप, लुटपाटे मती यो नेपाली मती होइन। दुःख लाग्छ नेपालीहरूको अन्तर्राष्ट्रिय रूपमा लुट्दै गरेको, सामान बोकेर कुद्दै गरेको, भाग्दै गरेको सबै सिद्धिएपछि कोही त कोक फ्यान्टाका बोतल बोकेका छन्, कोही बियरका बोतल बोकेका छन्, कोही स्याउका दाना बोकेका छन्, त्यही पनि नछोडेर कुदेका छन्। अर्काको धन सम्पत्तिमा लोभ गर्ने, अर्काको धन सम्पत्ति लुटेर कुद्ने, जस्तो सङ्ग्रहालय जस्ता चिजहरू पनि बनाइएका चिजहरू तिनबाट सामान लुटेर लाने, व्यक्तिका सम्पत्ति लुटेर लाने, उद्योग धन्दा खत्तम पार्ने, उद्योग धन्दा ध्वस्त पार्ने, यो देशलाई अगाडि बढाउन खोजिया हो। अनि सुशीला कार्कीजीहरू कलाबिहीन भद्दा नाटक भनेको त्यही हो। यस्तो कुराहरूको सन्दर्भमा कारबाही हुन नपाउने, कुनै के जाति गर्न नपाउने, के के गर्न नपाउने भनेर अनि त्यो उहाँले गरेको सम्झौता यो सामाजिक मर्यादा हो कि यो चाहिँ सोसल भ्यालुज भन्छ नि, त्यो सोसल भ्यालु हो कि कानुनी प्रबन्ध हो कि संवैधानिक व्यवस्था हो कि के हो र त्यो प्रोटेक्सन गरिरहनु भएको छ अथवा देशको माया छैन? नपाउनेले के पायो, बोक्रैसँग खायो। उहाँले बोक्रैसँग खाएको मात्रै हो, यो अरू केही होइन। तपाईँले अलिअलि फैसलै सुनाइहाल्नुभयो के भने यो प्रष्टै देखियो यस्तो उस्तो भनेपछि अब तपाईँको धारणा मैले बदल्न सक्छु जस्तो अलिक लाग्दैन। हामी हाम्रो विदेश सम्बन्ध र परराष्ट्र नीति यो बहुतै स्पष्ट छ। यसमा संयुक्त राष्ट्रसङ्घको बडापत्र, अहिले आधुनिक कुरा गर्ने हो भने पञ्चशीलका सिद्धान्त, नामका सिद्धान्त मैले फेरि थप दोहोऱ्याइरहनु परेन। सार्कको चार्टर लगायत अरू अन्तर्राष्ट्रिय रूपमा हामीले पक्ष बनेर सहभागिता जनाएका सन्धि सम्झौता आदि र कोही पनि शत्रु छैन, सबै हाम्रा मित्र हुन् भन्ने हाम्रो स्थापित नीति, छिमेकीसँग प्राथमिकताका साथ सुमधुर सम्बन्ध र छिमेकीका विरुद्ध कुनै नकारात्मक चिन्तन सोच पनि हामी राख्दैनौँ। छिमेकी भएर छिमेकीका विरुद्ध कुनै प्रकारको नकारात्मक सोच राख्न पनि हुँदैन। उत्तरको छिमेकी होस् कि दक्षिणको छिमेकी होस्, नकारात्मक सोच छिमेकीले छिमेकीका विरुद्ध राख्नु हुँदैन, अहित चिताउनै हुँदैन। अरू देशहरूको सन्दर्भमा पनि हामी कसैको अहित चिताउँदैनौँ, आफ्नो हित मात्रै चिताउँछौँ। आफ्नो हित पनि जायज हित र इन्टरनेसनल अब्लिगेसनको दायराभित्र रहेर मागेर। त्यसो भएर हाम्रा यी नीतिहरूले कहीँ कसैलाई कतै अन्याय गरेको छैन, घच्चा पार्दैन, कोही रिसाउनु पर्ने कुनै कारण छैन। नीति ठिक छ, व्यवहार सन्तुलित छ। म इन्डिया पनि जाँदै थिएँ, संयुक्त राष्ट्रसङ्घमा पनि जाँदै थिएँ, त्यसपछि कोपमा पनि जाँदै थिएँ। दुई तिनवटा मेरा भिजिटहरू त्यसपछि लगातार थिए र मेरा भिजिटहरूले नेपालको इज्जत प्रतिष्ठा इन्टरनेसनल फोरमहरूमा हाम्रो प्रेजेन्स र हाम्रो रोल, मैले अन्तर्राष्ट्रिय जगतमा नेपाल देखिने सुनिने हुनुपर्छ भनेको थिएँ र त्यही कुरालाई ध्यानमा राखेर हामीले योगदान पनि गरेका हौँ र नेपालसँग कसैको केही हुनुपर्ने आवश्यकतै छैन। त्यसो भएर यस सम्बन्धमा हाम्रो कुनै केही छैन। अब कसैले अहिले पनि भन्छ अब थाहा छैन भनेर, हामीले श्रीलङ्का देखेका हौँ, बङ्गलादेश देखेका हौँ, यहाँ अराजकता अस्थिरता मचाउने तत्त्वहरू सक्रिय छन्, यस्तो छ यस्तो छ, नेपाली जनता सतर्क हुनुपर्छ भनेर आह्वान गरेका हौँ। पार्लियामेन्टमा मैले पार्लियामेन्टको रोस्टमबाट आह्वान गरेको हुँ। कुनै हामी ख्याल ख्याल त गरिरहेका थिएनौँ। जहिले पनि हामीले बोल्दा सिरियसली बोलेका छौँ। ती रेकर्डहरू यहाँहरूले फेरि खोलेर हेर्नुभए पनि हुन्छ। र मैले भनेको छु 20 वर्ष अगाडि बोलेका कुराहरूको पनि भरपाई म चुक्ता गर्न तयार छु, जहिले पनि म जवाफदेही लिन तयार छु भनेर मैले भनेको छु। त्यसो भएर हाम्रा नीतिहरूमा कुनै प्रकारको असन्तुलन थियो भन्ने कुरा होइन। अब केही मान्छेहरू यस्तो हुन्छन्, हामी सुन्छौँ एउटा युवती बलात्कार भइहाल्यो भनेर, बलात्कारीलाई दोष नलगाउने अनि किन बलात्कार भयो त, किन हिँड्नु परेको थियो त्यसलाई त्यो बाटोमा, किन गयो कि, एकान्त परेका ठाउँ थियो भने अब एकान्त परेका ठाउँ जति चाहिँ उसले संसारलाई राजीनामा गरिदिया छ र ती ठाउँ चाहिँ के बलात्कारका लागि तोकिया ठाउँ हुन् र जान नहुने? अनि कुनै कानुनले निषेध गरेका ठाउँमा ऊ गएकी थिए र थिएन भने अपराधीको खोजी गर्नु पर्यो। अघि उहाँले पनि एउटा अपराधीको खोजीको कुरा गर्नुभएको थियो। म सञ्चारकर्मी मित्रहरूलाई, तपाईँहरू खोज पत्रकारिता गर्नुहुन्छ, गर्नुहोस् न खोज पत्रकारिता अलिकति। अनि या त आफू नखोज्ने, खोजेर केही भेटियो भने नभन्ने, अनि टाउको जति एउटा प्रधानमन्त्री के थियो एक जमानामा, त्यसका साना टाउकामा साह्रो भारी नबोकाए पनि हुने हो जस्तो लाग्छ। यति। अब त धेरै कुराहरू आइगयो, साथीहरूलाई अलिक झोँकै चलिसकेको रहेछ मसँग, झोक बोक्न पाइन्छ। एउटा बाहिरिने को हुन्, नबाहिरिने को हुन् भन्नुभयो, नयाँ आउने को हुन्, पुराना हट्ने को हुन् भन्ने प्रश्न आयो। ठिक छ, यहाँ गुनी बैगुनी भन्ने कुरा छैन। जसले बढी भोट ल्याउँछन् जित्छन् ती रहनेछन्, जसले बढी भोट ल्याउँदैनन् ती रहँदैनन्। यो मेरो कुरा होइन, प्रतिनिधि छानिसकेको छ, प्रतिनिधिको कुरा हो। त्यसकारण यस कुरामा मैले योभन्दा बढी के भन्नु। अब मेरो उठ्ने नउठ्ने भन्ने कुरा मलाई अहिले पनि के लाग्छ भने अलिकति परिस्थिति त त्यस्तोतिर गइराखेको देख्दिनँ, फेरि पनि अलिक आशा छ मलाई कि मेरो विरुद्ध कोही नउठ्ला र म निर्विरोध हुन्छु भन्ने मेरो मूल्याङ्कन हो। त्यसो गर्दाखेरि राम्रो हुन्छ। यद्यपि फेरि यहाँहरूले भनिहाल्नुहुन्छ यो लोकतान्त्रिक अभ्यास छोडे, फेरि प्रतिस्पर्धा गरेनन्, गर्न दिएनन्, यस्तो उस्तो। दबाबको राजनीति होइन भनेर मैले अघि नै भने, दबाब होइन। अर्को
विधान संशोधन गरेर पदाधिकारी थप्ने कुरा।
यो महाधिवेशनले के गर्छ हेरौँ। भोलि हामी फेरि बस्दैछौँ। भोलि अलिक अन्तिम जस्तो टुङ्गो के गर्छौँ के गर्दैनौँ भन्ने कुरामा भोलि टुङ्गो हुन्छ। त्यसपछि के प्रस्ताव जान्छ जाँदैन भन्ने कुराको पनि टुङ्गो लाउँछौँ। जे प्रस्ताव जाँदा पनि त्यो सहमतिका साथ जान्छ। अनि एउटा खेलकुदबाटै सुरु गर्नुभएको थियो क्यारे अघि, खेल्छन् खेल्छन् ब्राजिलले जित्छ भने जस्तै। एमालेको अध्यक्ष को हुन्छ एकपल्ट भनिदिनुहोस् त। ब्राजिलले जित्छ अन्तिममा होइन? एमालेको अध्यक्ष को हुन्छ?
परेन भने।
अहिले अब भवितव्यको कुरा त के भन्न सकिन्छ, तर सबैलाई थाहा भएको कुरा मैले भनिरहनु पर्दैन। सबैलाई भनेको हाम्रा प्रतिनिधिहरू सबैलाई थाहा भएको कुरा भनेको नि, उहाँहरूले फैसला गर्ने कुरा हो। अब पत्रकारहरू त त्यो एकदमै जानकार हुन्छन्, पहिलेदेखि भनिदिन्छन् ब्राजिलले जित्छ। पत्रकारलाई त थाहा हुन्छ यो कुरो कसले जित्छ, थाहा पनि छ। त्यस कारण चित्त बुझिराखेको छैन अलिक अवस्था त्यो। अब अर्को यो खेलमा नि त्यो मेसी कतिवटा गेम खेल्यो, दुईटा भन्दा उता खेलै खेलेन।
दुईटा मात्रै गेम खेल्यो कि धेरैवटा खेल्यो? दुईटा मात्रै गेम खेलेर छोडे त अर्काले गोल्डन बुट पाउँथ्यो नि त। आखिर उसले नखेलेको भए त अर्काले पाउनु त निश्चित थियो, कसैले त पाउँछ नि त गोल्डन बुट बढी गोल लाएर।
पेले खेल्न छोड्यो।
म पनि खेल्न छोड्छु नि अलि पछि, पर्खिनुहोस् न, म पनि खेल्न छोड्छु नि त, हरेकले खेल्न छोड्छ नि त। हामीसँग थुप्रै अग्रजहरूले खेल्नुहुन्न त अहिले। बीपी कोइराला हुनुहुन्थ्यो, मनमोहन अधिकारी हुनुहुन्थ्यो, कृष्णप्रसादजी हुनुहुन्थ्यो, गणेशमानजीहरू हुनुहुन्थ्यो, उहाँहरू कहाँ खेलिरहनु भएको छ? खेल्न नसकेपछि त आफै छोड्छ नि त। मेसीले पनि सधैँ खेल्ने होइनन् नि, समय आउँछ। त्यसर्थ म्याराथनमा भाग नलिदेऊ, तिमीले भाग लिएर चाहिँ स्वर्ण पदक सधैँ लगिदेऊ, हामीलाई छोडिदेऊ भनेर उचित हुँदैन क्या। यो 3पल्ट होइन 7पल्ट कुदेर 7वटा स्वर्ण पदक लिन पाइन्छ। सक्नुहुन्छ भने कुद्नुहोस्, अब कुद्न नसक्ने छोड्दे छोड्दे नखेल्नु भन्ने के कुरा गरेको थियो?
दुई अवधिको कार्यकाल त कटाइयो नि त विधानबाट पनि।
कटाइयो त खेल्न सक्ने भएपछि कटाउँदैन भन्दैछु त, कटाइहाल्यो। त्यो हामीले राखेको हो, हामीले कटाएको हो। विधान भनेको संशोधन गर्ने चिज हो, गरे हो। त्यस कारण यो दुई कार्यकाल दुई कार्यकाल अमेरिकी प्रेसिडेन्सियल कुरामा मात्रै दुई कार्यकाल दुई कार्यकाल भन्ने छ, अमेरिकाले हटाएको छैन। एकै दिन निर्वाचन हुन्छ, यस्तो गरेर निर्वाचित हटाउन पाइन्छ? यहाँ जस्तो गरेर पाइन्छ त्यहाँ? एकै दिन राष्ट्रपतिको निर्वाचन भनेको फलानु दिन, हिस्ट्रीमै फलानु दिन, त्यो दिन जेसुकै भए पनि त्यो दिन निर्वाचन गर्छ, जेसुकै भए पनि आफ्नो ट्रेडिसन हुन्छ। राष्ट्रपति दुईपल्ट। ट्रम्पले अहिले यो हटाउनुपर्छ र तेस्रो कार्यकाल पनि पाउनुपर्छ भन्दैछन्, विधान संशोधन हुन बेर पनि छैन त्यहाँ। संसार गतिशील छ। त्यहाँ बाहेक यहीँ भारतमा देख्नुभएको छ कतिपल्ट छ, धेरै खाए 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 भनेर भने भने गर्छन्। के खाए? एक कार्यकाल पुगेको छ छैन। जतिपल्ट निर्वाचित भए पनि 5 वर्षको कार्यकाल पुरा गरेको शेरबहादुरजीले पुरा गरेको छ कि छैन कुनै 5 वर्ष? 5पल्ट हुनुभयो, 5 वर्ष पुरा गरेको छैन होला। अनि कति चलायो भन्ने कामै गर्नु दिएको छैन। भयो फेरि त्यसमा चाहिँ व्यवधान आइहाल्छ, भयो व्यवधान आइहाल्छ, काम गर्नै पाएको छैन। त्यसकारण मोदीजीले जस्तो 3 कार्यकाल, सी जिनपिङले जस्तो 3 कार्यकाल, पुटिनले जस्तो 3-4वटा कार्यकाल, अनि मान्छेले विकास पनि गर्छ, काम पनि गर्ने अवसर पनि पाउँछ, मौका पनि पाउँछ, आफ्नो स्थिरता स्थायित्व पनि अलिकति चाहिन्छ नि। त्यसो भएर कुन चिजका लागि के भन्ने कुरा त्यो बुझ्न पर्यो। त्यसर्थ यो मान्छे फेरिया फेरि अब कतिपय मान्छेहरूलाई केपी ओली मन परेको छैन। अनि बसन्त बस्नेतले आफ्नो उसमा चाहिँ मुभी क्यामेरा राखेर केपी ओलीलाई सत्तो सराप गर्न हुने, म मान्छे चिन्दिनँ है
सन्दर्भ नै परेन।
सन्दर्भ, सत्तो सराप गर्न हुने, अनि केपी ओलीले चाहिँ केही भनिहाल्यो भने तपाईँको चाहिँ यस्तो भाषा सुहाउँछ भन्ने, आफ्नो भाषा हेरौँ न भन्ने चाहिँ फेरि बसन्त बस्नेत होइन है, छेउको मान्छे हो, भाषाको कुरा गर्ने चाहिँ। तर हामीले पोलिटिकल कुरा गर्दा पोलिटिकल विश्लेषण हुन्छ, गाली गलौज गर्दैनौँ, झुटा आरोप लान्छना लगाउँदैनौँ। त्यो नेकपा एमालेको एउटा स्ट्यान्डर्ड छ, गाली गलौज नगर्ने, झुटो आरोप लान्छना नलगाउने, त्यो एउटा हाम्रो आफ्नो कल्चर हो। तर पोलिटिकल्ली हामी आफ्ना कुराहरू सशक्त ढङ्गले राख्छौँ, एकदमै स्ट्रिक्टली राख्छौँ।
पूर्व राष्ट्रपतिको विषय चाहिँ आएन महाधिवेशन प्रतिनिधिमा आकस्मिक रूपमा मनोनित भइहाल्नुहुन्छ कि भन्ने।
पूर्व राष्ट्रपतिजी दलीय राजनीतिमा खिचातानीमा एउटा सेरेमोनियल भनेको चाहिँ के हो भने कार्यकारी भनेको आलोचना काम पनि गर्छ, आलोचनाको घेरामा पनि पर्छ। सेरेमोनियल भनेको सम्मानित हो, आलोचनाभन्दा माथि हो, आलोचना पनि गरिँदैन, विवादमा पनि तानिँदैन, त्यस्तो खालको पद हो। उहाँ त्यसै गरी बस्दाखेरि राम्रो हुन्छ। कुनलाई शुभकामना दिन जाने कुनलाई नदिन जाने भन्ने पनि कुरा आउला। त्यसो भएर अर्को कुरा, उहाँ अहिले राजनीतिमा प्रवेश गर्छु भनिरहनु भएको छ। राजनीतिमा प्रवेश नगरी मदन भण्डारी फाउन्डेसन चलाउनु भएको छ। मदन भण्डारी फाउन्डेसनको कार्यालय कसैले सदुपयोग गरेको भए बेग्लै कुरा हो। फेरि तपाईँहरूले घोचपेच गर्यो भन्ने बेर छैन, घोचपेचको कुरा होइन। मदन भण्डारी फाउन्डेसनको कार्यालय चाहिँ कसैले अलिक सघन ढङ्गले चलाइदिउँ भनेर सदुपयोग गर्नु बेग्लै कुरा हो। अर्को कुरा, तपाईँहरूको हमला मैले सबै भने होइन है, फेरि अब हेर्दा त एकजनालाई मात्रै ताकेर त हेर्नु भएन नि, होइन, ताकेर कसैलाई त हेर्नु भएन। त्यसो भएर मैले तपाईँहरू सबै भन्ने भएँ। तर 45 सालदेखि 82 सालसम्म एउटा मान्छे पार्टीको टपमा छँदैछ, त्यहाँ त आलोचना गर्नुहुन्न तपाईँहरू, हो र?
गरेको छ, मजाले गरेको छ। प्रचण्ड भन्नु न,
भेटी नै नगर्ने, भेटी नै नमिल्ने गरी
अच्छा, अब उहाँ चाहिँ उहाँको पनि जति पनि केपीओलीले गरेर उहाँ त उपाध्यक्ष, महासचिव, सचिवहरू सबैलाई खारिज गरेर सम्पूर्ण अधिकार आफ्ना हातमा लिएर संयोजक भएर चाहिँ चलाउनु भएको छ।
प्रचण्डलाई म के अगाडि गरेको छु।
अध्यक्ष पद त त्याग गर्नुभयो नि उहाँले भन्ने
उहाँले पनि सिक्ने त त्यही हो नि।
व्याख्या
अघि उहाँले अघि हजुरले भने
त्यस्तो मजाको व्याख्या आउँछ। अब हामीले त्यस्तो गरेका छैनौँ। म मात्रै हो, पार्टीमा हराइन्छ हारिन्छ, जसरी होस्, बाकस साटेको तपाईँहरूलाई थाहा होला, जसरी होस् म हारेँ भनेर घोषणा गरेपछि मैले कुनै प्रकारको अरू सिकायत गर्ने, न्यु खोज्ने, पार्टी फोड्ने यस्ता खालको काम गरिनँ। 8औँमा हराइएँ, 9मा म लडेर जितेँ। पार्टीभित्र लोकतान्त्रिक अभ्यासको वकालत मैले गरेको हुँ नेकपा एमालेभित्र, र अरू पार्टीलाई पनि त्यसले विभिन्न ढङ्गले चाहिँ चर्को दबाब दिएको, पार्टी जीवनको लोकतान्त्रिक अरू पार्टीलाई पनि दबाब दियो। मैले अघि नै जवाब दिइसकेका कुराहरू परे यिनीहरू नदोहोऱ्याउँ।
लामो गर्नु हुँदैन, 3 बजे तपाईँको कार्यक्रम छ।
मेरो कार्यक्रम अब छोट्याउनेतिर जाउँ है।
नमस्कार।
एउटा कुरा के स्पष्ट हामी हुन जरुरी छ भने स्टेट र डिप स्टेट एउटै होइन। डिप स्टेटले खुदै स्टेटलाई हैरान पारे आउँछ। अब स्टेट कति स्ट्रङ छ वा स्टेट कति विक छ त्यसको आफ्नो ठाउँमा महत्त्व छ। डिप स्टेटले थुप्रै कुरा गर्न सक्छ, तर त्यसो गरिरहँदा वा त्यस्तो हुँदा जुन देशबाट जुन डिप स्टेट भनेर भनिन्छ त्यो देशकै हात छ, त्यो स्टेटकै हात छ, त्यो त्यहाँको राज्य सत्ताकै हात छ, त्यहाँको सरकारको हात छ, सरकारले गराएको छ भन्ने अर्थ लगाउनु हुँदैन। त्यो एउटा अन्डरवर्ल्ड भने जस्तो हो। त्यो रिकग्नाइज्ड हुनसक्छ, सेमी रिकग्नाइज्ड हुनसक्छ, अनरिकग्नाइज्ड हुनसक्छ, अथवा त्यसमा फन्डिङ गएको हुनसक्छ, फन्डिङ त्यसको ठिक ढङ्गले चलेको नचलेको आफ्नो ठाउँमा हुनसक्छ। यो जतासुकैको पनि डिप स्टेटको कुरा हुनसक्छ। अब यसको मैले धेरै व्याख्या गर्ने होइन। ग्लोबल अर्डर धेरै डिसअर्डर भएको छ विश्वमा। वास्तवमा थुप्रै हिंसाका घटनाहरू घटिराखेका छन्, आक्रमण विभिन्न ठाउँमा भइराखेका छ, विभिन्न ठाउँमा ठुलो जनसंहारको नरसंहारको स्थिति भइराखेको छ। यस स्थितिबाट हामी शान्तिपूर्ण विश्व चाहन्छौँ। एउटा नयाँ र न्यायपूर्ण ग्लोबल अर्डर निर्माण होस् भन्ने चाहन्छु। त्यसमा हाम्रो बुताले भ्याएसम्मको योगदान हामी गर्न चाहन्छौँ। अर्को म के गर्न चाहन्छु, अघि नै मैले भने 11औं महाधिवेशनले चारवटा कुराको कुरा भने। अहिले राष्ट्रिय पुनर्जागरण, अहिले राष्ट्रिय पुनर्स्थापना, अहिले राष्ट्रिय पुनर्निर्माण, अहिले राष्ट्रिय विकास निर्माण सुशासनको अभियान, यी चारवटा कुरा गर्नुपर्नेछ। यी कुराहरू नै मैले पनि गर्ने हो। मेरो नेतृत्वमा मेरो पार्टीले यसको अगुवाई गर्ने हो। अब अन्तिममा महिला कोही बोले जस्तो लागेन, महिला दिदीबहिनीहरू यसो बोल्नु होला है। एकै मिनट है। छानबिनको प्रक्रिया हुन्छ, छानबिनको प्रक्रिया जहिले पुग्छ तहिले मुद्दा चलाउने होला नि त। मेरो पाला मुद्दा चलाएकै हुनुपर्ने, अर्को पाला मुद्दा नचलाएको हुनुपर्ने भनेर कसरी भन्न सकिन्छ? अर्को तपाईँले बडो खुसीका साथ जस्तो गरेर, गर्वका साथ जस्तो गरेर भन्नुभयो, नेताहरू भाग्ने स्थिति, पार्टी नरहने स्थिति, नेताहरू फुटिने स्थिति, देशमा आगो लाग्ने स्थिति भन्ने जस्तो। तपाईँको विचारमा के छ? यहाँ पोलिटिकल पार्टीका कार्यकर्ता मात्रै बाँच्नुपर्ने त होइन होला, अरू पनि बाँच्नुपर्ने होला। सबैका लागि यो परिस्थिति के हो? असंवैधानिक क्रियाकलाप भएको मैले भनेको कुरा त यहाँले भन्नुभयो, मैले त भने असंवैधानिक भएको हो कि होइन? तपाईँ हामी सबैले भन्नुपर्छ कि पर्दैन यो असंवैधानिक भएको होइन हो होइन? हामीले एक स्वरले बोल्नुपर्ने हो। देशको यस्तो सङ्कटको स्थितिमा एक स्वरले बोल्नुपर्ने हो, के नहुनुपर्ने भयो, के हुनुपर्ने भएन। यहाँनिर पोलिटिकल पार्टीसँग कुनै आग्रह राख्ने नराख्ने कुरा होइन। पोलिटिकल पार्टीहरूका कमी कमजोरी भयो होला, कमी कमजोरी भयो नि त पोलिटिकल पार्टीले अपराध त गरेन। त्यसकारण यी कुराहरू त्याज्य छन्, जे भयो राम्रो भएन र अब यस्ता कुराहरूलाई रोकेर अगाडि जाने हामीले भनेका छौँ।
के हुनु पर्थ्यो त्यस बखत? के भएको के प्रजातान्त्रिक हुन्थ्यो त्यो त्यो सरकार बाहेक के भएको भए हुन्थ्यो तपाईँको विचारमा?
संविधान अनुसार चल्थ्यो, त्यहाँ संविधान त लेखेकै छ नि, मैले नयाँ संविधान त दिन खोजेको छैन नि।
जब चाहिँ पार्टीहरू नै बाहिर आउने स्थिति थिएन, कसरी गर्नुहुन्थ्यो मैले भनेको?
संविधानमा जे थियो किन थिएन? उपद्रव गर्न मिल्छ कसैले? आतङ्क गर्न मिल्छ कसैले? अलिकति जम्मा हुने बित्तिकै बदमासी गर्न मिल्छ कसैले? आगो लाउन मिल्छ कसैले? 50-60 जना भएपछि सिंहदरबार जलाउन मिल्छ कसैले? त्यो उपद्रव हो, त्यो उपद्रव गर्नुहुने थिएन। त्यो उपद्रव फेरिदेखि यस्ता कुराहरू नहुन् भनेर त्यस्तालाई इन्करेज नगर्न, डिस्करेज गर्नका निम्ति हामी सतर्क हुनुपर्छ र त्यस्तो अपराधलाई नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ। यो कुरा आजदेखिको होइन, यो कुरा लगभग भन्ने हो भने 1960को दशकदेखि यो चलेको छ। यस्ता थुप्रै कुराहरू थुप्रै ठाउँहरूमा हुने गरे। 1965मा इन्डोनेसियामा भयो, 73तिर पुग्दाखेरि चिलीमा भयो, अरू विभिन्न ठाउँमा भए। र यो लडाइँ पुरानो हो र फेरि आएर 1980को दशकमा यसलाई तीव्रता दियो र 90को दशकमा यसले निकै सफलता पनि पायो र हौसियो पनि। ती सबै जङ्क्चरहरू पार गरेर हामी अगाडि बढेका छौँ र हामी अगाडि बढ्छौँ। अब कम्युनिस्ट भनेर के कारण हो त्यो म बुझ्दिनँ। नामसँग बैरभाव हो कि कामसँग बैरभाव हो कि के कारणसँग बैरभाव हो? हामीले देशको विकास गरिरहँदाखेरि किन टाउको दुख्ने? नदुख्यो भने हो नि त। हामीले कुनै नराम्रो काम त गरेका छैन। रियलाइजेसन गर्दैन खालि भन्ने साथीहरूको जुन छ, अघि उहाँले पनि रियलाइजेसन नगरेको कुरा उठाउनु भएको थियो। केमा रियलाइजेसन गरेन, के गल्ती गर्यो, के अपराध गर्यो, त्यो तोकेर भन्नुभयो हुन्छ। अनि मौका मिल्दाखेरि त मान्छेहरू त प्लट्ट रङ बदलेर उफ्रिन्छन् नि त अलिअलि, तर के गल्ती गर्यो भनेर तोक्न चाहिँ सजिलो छैन। के गल्ती गर्यो होइन त्यो कुरा। सुरक्षा निकायभित्र लोकतान्त्रिकरण भनेको वाहियात शब्दावली हो, यो चाहिने कुरै होइन। अब के सेना चुनावबाट आउने, प्रमोसन प्रतिस्पर्धा चुनावबाट हुन्छ त्यहाँ? जङ्गी सङ्गठनमा लोकतन्त्र होइन, अनुशासन हुन्छ त्यहाँ। त्यसको आधुनिकीकरण हुनुपर्छ। आधुनिकीकरणले सबै कुरालाई समेट्छ। आधुनिकीकरण हुनुपर्छ। त्यो देशप्रति वफादार, जनताप्रति वफादार, त्यो अनुशासनप्रति, आफ्नो कर्तव्यप्रति वफादार, त्यसलाई वेल ट्रेन्ड वेल इक्विप्ड गर्ने, त्यसलाई ह्युमन राइटका कुराहरू बताउने र एक्सेसिभ फोर्सको प्रयोग नगर्ने कुरा बताउने आदि कुराहरू हुन सक्छ। त्यो मोडर्नाइजेसनको कुरा हो। वेल इक्विप्ड गर्ने, वेल ट्रेन्ड गर्ने कुरा, वेल डिसिप्लिन्ड ढङ्गले चलाउने कुरा। तर सेनाको डेमोक्रेटाइजेसन, सशस्त्र प्रहरीको डेमोक्रेटाइजेसन आदि कुराहरू अब मेरो विचारमा योग्य मान्छेहरू त्यो कामका लागि योग्य त्यहाँ छानिन्छ, त्यसमा सेलेक्सन हुन्छ, योग्य मान्छेहरू छानिन्छन्, त्यसका क्राइटेरियाहरू तय गरिया हुन्छ। Education, health, body weight, height, अरू चिजहरूका मापन गरिया हुन्छन् र उसको स्टामिना डेभलप गरिन्छ। स्टामिना कति छ त्यो हेरिन्छ, स्वास्थ्य कस्तो छ त्यो हेरिन्छ, श्रवण शक्ति कस्तो छ, नेत्रज्योतिको स्थिति के छ सबै हेरिन्छ। त्यसो भएर त्यसका मापदण्ड, लोकसेवाका मापदण्ड र त्यसका मापदण्ड फरक हुन्छ। त्यसको नियुक्ति, बढुवा, सरुवा, त्यसका कामका आफ्ना प्रकृति हुन्छन्। त्यसकारण डेमोक्रेटाइजेसन भन्ने कुरा नै भाँड्ने कुरा हो त्यो। त्यसकारण म त्यो शब्दावलीसँगै उपयुक्त होइन भन्छु, सहमत छैन। ऋषि धमलाले केही सोध्न खोजिरहेको छ। म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो जस्तो भयो। म खोज्छु ऋषि धमला जस्तो मान्छे, श्रीमतीको नाममा अर्कै पार्टी खोलेर के के गर्ने। अब परेन होला, अब फेरि यता रिसाउन व्यर्थ छ। खैर होइन, ऋषि धमलाले ठिक कुरा गर्नुहुन्छ, ठिक कुरा गर्नु। जवाफ आइसक्यो नि त, कम्प्लिटै जवाफ। Thank you. अरू कसैको केही सोध्नु छ साथीहरू? लास्ट
मिलाउन सक्ने जादुको छडी छ कि छैन? ईश्वर पोखरेललाई मिलाउन सक्ने जादुको छडी छ कि छैन भनेर छैन।
छैन।
अब मिल्दैन।
जादु गरेर राजनीतिमा हुन्छ। यहाँ जादुका सिट, जादुका नम्बर भन्दा भन्दै चाहिँ बिग्रिन्छ। त्यो जादुको कुरा गर्नु हुँदैन राजनीतिमा। खैर अब टुङ्ग्याउनुतिर लागौँ ल, लास्ट है। यो मैले पहिले नै दिइसकेका जवाफभित्र पर्यो। पहिलो प्रश्न पनि पहिले पनि यही ठाउँमा सम्पादकज्यूहरूसँग कुरा हुँदाखेरि मैले काफी छलफल गरिसकेको कुरा हो। त्यसमा फेरि समय लिएर खर्च नगर्नु होला। दोस्रो कुरा अघि भर्खरै मैले डिटेलमा भनिसकेँ, त्यसकारण फेरि त्यसमै फर्किएर नजाउँ होला। अब सम्पादकज्यूहरूको बहुमूल्य समय मैले धेरै खर्च नगर्ने काम गर्दा नै राम्रो हुन्छ होला। टाइम पनि महाधिवेशनतिरै छौँ, पर्सि महाधिवेशनको उद्घाटन छ। त्यसो भएर अहिले सबै साथीहरूलाई धन्यवाद।